नमस्ते सबैजनालाई। आज चाहिँ कुरा गरौँ यो माउन्टेन इनर्जी नेपाल लिमिटेडको। र यदि कसैसँग छ अथवा चाहिँ किन्ने प्लान गर्दै हुन्छ भने चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। फुल भिडियो चाहिँ मैले मेरो युट्युबमा हालेको छु र यसको लिङ्क चाहिँ मैले बायोमा हालेको छु है। माउन्टेन इनर्जीको कुरा गर्नु पर्दाखेरि यसको क्यापेसिटी चाहिँ 42 + 5 गरेर चाहिँ 47 मेगावाटको छ र कम्पनी फन्डामेन्टली हेर्दाखेरि एकदम राम्रो छ। डिभिडेन्ड पनि यसले डबल डिजिटमै अहिलेसम्म डबल डिजिटमा नै दिइरहेको छ र यसपालि पनि डबल डिजिट दिन सक्ने क्यापेसिटी चाहिँ बनाइसकेको छ है। अब डिटेल एनालाइसिसतिर चाहिँ हामी जाउँ। माउन्टेन इनर्जीको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ क्यापिटल रहेको छ 3.12 अर्ब, जुन चाहिँ 2.60 अर्ब थियो लास्ट इयरसम्ममा र यो चाहिँ तपाईँको बोनस दिइसकेपछिको चाहिँ एडजस्टेड फिगर हो है। र त्यो सँगसँगै योसँग रिजर्भ चाहिँ 1.58 अर्ब छ, जुन मैले अघि भनिहालेँ डबल डिजिटको चाहिँ दिन सक्ने क्यापेसिटी चाहिँ योसँग अलरेडी यहाँ भइसकेको छ है। अब कुरा गर्दै जाँदाखेरि यसको चाहिँ मेजर मेजर पार्टहरू हेर्नुपर्ने भनेको चाहिँ यहाँ सेल्सतिर जाउँ। यसले बिजुली बेचेर चाहिँ कति भएको छ भन्दाखेरि 1.53 अर्ब, जुन लास्ट टाइम थियो 1.30, जुन हो 17%को चाहिँ यसपालिको इन्क्रिमेन्ट छ। भन्नुको मतलब के हो भन्दाखेरि लास्ट टाइमभन्दा यसपालि चाहिँ 17%ले चाहिँ यसको सेल्स चाहिँ बढ्न पुगेको छ है। र त्यो सँगैसँगै अर्को हेरौँ, डाइरेक्ट कस्टमा 19बाट 22 हुन पुगेको छ, जुन चाहिँ तपाईँको 3 करोडको चाहिँ इन्क्रिमेन्ट छ भने। अर्को मेजर हेर्नुपर्ने भनेको हाम्रो अब एडमिनिस्ट्रेटिभ खर्च त्यस्तो खासै चेन्ज छैन, 4 करोडको 4 करोड छ। अर्को हेर्नुपर्ने लोन 24 करोडबाट झरेर 20 करोडमा आएको छ। यो भनेको चाहिँ 16% चाहिँ यसको चाहिँ डिक्रिमेन्ट भएको छ लोनको इन्ट्रेस्टमा चाहिँ है। अब लोनको इन्ट्रेस्ट चाहिँ डिक्रिज हुनुको मतलब चाहिँ अब के हो भन्दाखेरि लोन पक्कै पनि डिक्रिज भएको छ र यसपालि जति पनि लोन लिएकाहरू छन् उनीहरूको इन्ट्रेस्ट रेट पनि कम भएको कारणले गर्दाखेरि यो लोनको इन्ट्रेस्ट पनि कम भयो र यसले गर्दाखेरि हाम्रो नेट प्रफिटलाई पनि इन्क्रिमेन्ट गर्नको लागि चाहिँ हेल्प भएको छ है। मेजर हेर्नुपर्ने पार्ट यसमा के भयो भन्दाखेरि एउटा त यो सेल चाहिँ इन्क्रिज भयो, अर्को भनेको चाहिँ यहाँ खर्च अलिकति 3 करोडले इन्क्रिज छ यो खर्चमा, र अर्को भनेको यहाँ 4 करोडले चाहिँ बढ्न पुगेको छ, सरी 4 करोडले चाहिँ घट्न पुगेको छ, जुन चाहिँ हाम्रो इन्ट्रेस्टको चाहिँ पार्ट हो। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि 61 करोडको लास्ट टाइमको चाहिँ नेट प्रफिट थियो भने अहिले बढेर चाहिँ 79 करोड भयो, जुन भनेको चाहिँ 29%को चाहिँ इन्क्रिमेन्ट हो। यो भनेको 29% चाहिँ नेट प्रफिटमा चाहिँ इन्क्रिज भयो र यो 29% इन्क्रिमेन्ट भयो यो 79 करोड भएर, र यो चाहिँ यहाँ तपाईँको रिजर्भ एन्ड सरप्लसमा गएर चाहिँ बस्न पुगेको छ है। अब यसो हेर्दाखेरि के छ भन्दाखेरि हरेक इयरमा नै यसले लगभग लगभग तपाईँले हेर्न सक्नुहुन्छ 20% जतिको चाहिँ दिन सक्ने क्यापेसिटी एकै वर्षको चाहिँ प्रफिटबाट कमाएर दिन सक्ने क्यापेसिटी बनाइरहेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि कम्पनी फन्डामेन्टली एकदम स्ट्रङ है, कम्पनी एकदमै स्ट्रङ चाहिँ देखिन्छ यो हिसाबले चाहिँ। र अब जाउँ फाइनेन्सियल पोजिसनतिर। यसमा हेर्नुपर्ने भनेको दुई तिनवटा पार्टमा अब मैले पहिला पनि भन्दै आइरहेको, जस्तै यो भनेको चाहिँ उसको चाहिँ जुन चाहिँ अब यो इन्टेन्जिबल एसेट भनेर राखेको छ, जुन प्रोजेक्टको खर्च हो यो चाहिँ यहाँ राखेको छ यसले टोटलमा। र यसपालि यसले नयाँ इन्भेस्टमेन्ट भनेर 46 करोडको चाहिँ नयाँ इन्भेस्टमेन्ट पनि गरिसकेको छ है। र अब त्यो सँगैसँगै यहाँ अर्को हेर्नुपर्ने एउटा यो पोइन्टलाई एकचोटि ध्यान दिउँ, यसलाई पनि हेरौँला अहिलेतिर। ओके, क्यास ठिकै छ, 29 करोडको क्यास बोकेरै बसेको छ यसले। र लोन हेरौँ है। लोन के छ 2.69 र यहाँ 41 करोड जोड्दै गर्दाखेरि यो 3.10 हुन्छ र यसपालि 2.23 अर्ब र 52 करोड गर्दै गर्दाखेरि 2.75 हुन्छ, 75 अर्ब हुन्छ। यो भनेको चाहिँ लगभग लगभग 35, यो भनेको चाहिँ तपाईँको 35 करोडले चाहिँ लोन घट्न पुगेको देखिन्छ यसमा चाहिँ, ठिक छ। अब चाहिँ जाउँ अरूतिर, यसमा नोट्समा के छ एकचोटि हेरौँ। यहाँ हेर्दै गर्दाखेरि यसको पहिलेदेखि नै यो के हो भन्दाखेरि यसले चाहिँ 29 करोड रुपियाँ चाहिँ एनइएसँग लिन बाँकी भनेर देखाइरहेको छ है। एनइएसँग पेमेन्ट फ्रम एनइए चाहिँ यसले गर्न बाँकी छ 29 करोड, जुन चाहिँ फिगर कहाँ आएर बसेछ भन्दाखेरि यो रिसिभेबलमा आएर चाहिँ यहाँ बसिरहेको छ यसको यो पहिलेदेखि नै। र त्यो सँगैसँगै यसले के भन्यो भन्दाखेरि अरू पनि क्लेमहरू लिन बाँकी छ जुन चाहिँ एनइएसँग 93 करोडको भनेर भनिएको छ। यो जोडजाड पारेर चाहिँ यहाँ फिगर चाहिँ यसले राखेको छ।
कोर्टबाट डिसिसन भइसक्यो 29 करोडको चाहिँ, यो चाहिँ लिनै पर्ने भइहाल्यो। अर्को पनि के छ भन्दाखेरि एप्लिकेसन चाहिँ डिस्ट्रिक्ट कोर्टमा अस्ति भर्खर भदौमा दिएको रहेछ यसले, 82को भदौ है, 82को भदौमा दिएको रहेछ र एनइएसँग लिनुपर्ने चाहिँ यसले जम्मा जम्मी चाहिँ 93 करोड चाहिँ अझै पनि लिनुपर्ने भनेर देखाएर यो रिसिभेबल भन्ने फिगरमा देखेको कारणले गर्दा यो बढ्न पुगेको हो। र आगामी दिनमा यो पैसा चाहिँ एनइएबाट फिर्ता आउँदै गर्दाखेरि यसको चाहिँ फाइनेन्सियल पोजिसन अझ चाहिँ स्ट्रङ हुने जस्तो चाहिँ मैले चाहिँ देखिरहेको छु। फन्डामेन्टली एकदम राम्रो माउन्टेन इनर्जी, डिभिडेन्ड क्यापेसिटी पनि एकदम राम्रो, डिभिडेन्ड पनि राम्रै दिइरहेको कम्पनी। र अहिलेको रेन्ज हेर्नुहुन्छ भने यो 630 तिर चाहिँ चलिरहेको कम्पनी हो है। माउन्टेन इनर्जीको बारे लगभग यति नै हो। अरू पनि यस्तै कम्पनी कुनैको बारे चाहिँ एनालिसिस चाहिएमा प्लिज कमेन्ट गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। हस्, धन्यवाद।